नेपाल वायुसेवा निगमको इतिहास लाउड काण्ड, चेक एयर काण्ड, धमिजा काण्डले रंगिएको छ। लामो इतिहास बोकेको यो वायुसेवा निगम खासगरी अनेक स्वार्थ, राजनीतिक हस्तक्षेप र कर्मचारी युनियनका गतिविधि र भ्रष्टाचारका कारण धराशायी बनेको छ। नेपाल वायुसेवा निगमसँगै स्थापना भएका विमान सेवाहरूले व्यापक उन्नति गरेर अनेक सफलता प्राप्त गरेको बेलामा नेपाल वायुसेवा निगमको अवस्था भने दिन प्रतिदिन धराशायी बन्दै जानु दुःखद विषय भएको छ। विगतमा साना ठूला 25-26 वटा विमानले सेवा दिएर नेपाल आउने पर्यटकहरू मध्ये करिब 30%लाई सेवा दिन सक्ने नेपाल वायुसेवा निगम अहिले 2%लाई मात्र सेवा दिन सक्ने अवस्थामा पुगेको छ। नेपाल वायुसेवा निगमको अधोन्नतिको सुरुवात चलिरहेको बोइङ 727 विमान कवाडीको भाउमा बेचेर विदेशी वायु सेवाका विमान लिजमा लिन थालेपछि सुरु भएको हो। स्वार्थ र भ्रष्टाचारबाट अभिप्रेरित भएर सुरु भएको राजनीतिक हस्तक्षेपको यो श्रृङ्खला नै धमिजा काण्ड, लाउडा काण्ड, चेज एयर काण्डको सिर्जना गर्यो। राजनीतिक भ्रष्टाचारको यो श्रृङ्खलाले विमान खरिद गर्ने सोचलाई रोक्यो भने नेपाल वायुसेवा निगमको विकास र विस्तारमा यसले बन्देज सिर्जना गर्न पुग्यो। फलत 25 वर्षसम्म कुनै विमान खरिद भएन। नेपाल वायुसेवा निगममा हुने गरेको राजनीतिक हस्तक्षेपले त्यहाँका प्रमुख कार्यकारी पदको नियुक्ति पनि प्रभावित बन्न पुग्यो। एउटै जिम्मेवारी बोकेका दुईजना कार्यकारी प्रमुख नियुक्त गरेर उत्पात मचाउने जस्ता कार्य विगतमा भयो। यसका अतिरिक्त त्यहाँका कर्मचारी युनियनहरूको गतिविधिले पनि वायुसेवा निगमको विकासमा अवरोध रहेको भनेर विश्लेषण गर्ने गरिएको छ। नेपाल वायुसेवा निगमले विगतमा विमान नभएका कारण विकासमा अवरोध आएको जनाउँदै आएकामा अहिले विमान खरिद गरेपछि अझै समस्यामा परेको छ। आर्थिक रूपले टाट पल्टन लागेको भन्दै सरकारसँग 20 अर्ब रुपैयाँ माग्ने निगमको अहिले कुल कर्जा 36 अर्ब भन्दा बढी रहेको छ। पछिल्लो पटक खरिद गरिएका जहाजको मात्रै 32 अर्ब भन्दा बढी निगमलाई कर्जा रहेको छ। अहिले नेपाल वायुसेवा निगमले वाइड बडी विमान खरिद गर्नका लागि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्थासँग लिएको अरबौं रकमको ब्याजको किस्ता तिर्न सकेको छैन। निगमको 61औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले निगमको व्यवस्थापन पक्षलाई कटाक्ष गर्दै अहिलेकै अवस्थामा कुनै पनि रकम सरकारले निकासा नदिने चेतावनी दिनुभएको छ। निगम अहिले केही विभागहरू विदेशीलाई करारमा दिने तयारीमा रहेको छ, तर यसले पनि समस्या सुल्झने सम्भावना निकै क्षणिक रहेको छ, किनभने यस प्रकारको अभ्यास विगतमा पनि भएकै हो। व्यवस्थापन करारमा दिएको खण्डमा समस्या समाधान होला भन्ने प्रश्नमा नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक क्याप्टेन केबी लिम्बू।
खालि स्ट्राटेजिक पार्टनर ल्याएर भोलि गएर चाहिँ मालामाल हुन्छ भन्ने सोच पनि हामीले चाहिँ राख्नु चाहिँ मलाई ठिक हो होइन, मलाई चाहिँ ठिक लाग्दैन। अब यहीँ भएको आखिरमा नेपालको समस्या अन्ततोगत हामी नेपालीहरू नै मिलेर यसलाई समाधान गर्नु चाहिँ अति उत्तम। त्यसमा पनि राष्ट्रिय ध्वजवाहक एउटा भएको राष्ट्रिय ध्वजवाहकलाई पनि विदेशीहरूलाई जिम्मा लाउँदै जाने भनेदेखि त हाम्रो अस्तित्वको कुरा पनि त आउँछ नि त। हाम्रो भन्ने बाटो पनि त होइन। त्यसो भनेदेखि ल आन्तरिक उडानलाई चाहिँ हामी बेचिदिउँ न त, चलाउनै नचलाउँ। हाम्रो के सरकार यसमा तयारी छ? जनताप्रति हाम्रो दायित्व चाहिँ नि कहाँ गयो त? सबै भएभरका चाहिँ अब चाहिँ पहिला हाम्रो जति पनि इन्डस्ट्रीहरू थिए, अब त्यो कति 26वटा कि कतिवटा थिए, त्यो सबै बन्द भए। र अब एउटा राष्ट्रिय ध्वजवाहक छ, त्यो पनि विदेशीलाई सुम्पिने भन्ने कुरा त म त त्यसको विकल्पहरू पनि खोज्नु पर्ला कि।
पछिल्लो पटक खरिद गरिएका विमानले रुट नपाएर उडान भर्न नसकेका कारण यी विमानहरूबाट निगमले घाटा बेहोर्नु परिरहेको छ। साउदी अरेबिया, जापान, चीन, दक्षिण कोरिया जस्ता राष्ट्रमा उडान गर्ने निगमको योजना रहे तापनि सम्बन्धित देशले यसको अनुमति नदिँदा वाइड बडी जहाज घाँडो हुन पुगेका छन्। उडान गर्ने ठेगान नभई किन विमान ल्याइयो भन्दा विमान ल्याएर उडान गर्ने ठाउँको ठेगान हुने भनेर नेपाल वायुसेवा निगमले बताउने गरेको छ। विमान खरिदमा ठूलो आर्थिक चलखेल भएको संसदीय समितिले दिएको रिपोर्ट थन्किएर बसेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको अध्ययनले विमान खरिद गर्न निगमले गरेको सम्झौता नै ऐन विपरीत भएको भन्दै सम्झौतामा उल्लेख गर्नुपर्ने निगमका पक्षका थुप्रै बुँदाहरू उल्लेख नै नगरी सम्झौतालाई कमजोर पारिएको उल्लेख गरिएको छ। महालेखा परीक्षकको कार्यालयले यसअघि नै विमान खरिद प्रक्रियाका बारेमा प्रश्न उठाइसकेको छ। भ्रष्टाचारले ग्रस्त नेपालमा यस्ता ठूला खरिदमा सधैँ नै विवाद हुँदै आएका छन्। यस हिसाबले देशको ठूलो रकम खर्च गरी यस किसिमका खरिदारी हुँदा बढी नै पारदर्शिताको जरुरी छ, तर अनेक स्वार्थ र आर्थिक लोभका कारण पनि हुन सक्दछ। यसो गर्ने गरिएको छैन।